2082 सालमा 7 राशि हुनेहरू अमिर बन्दैछन्। अत्याधिक लाभै लाभको समय रहेको छ। यदि हजुरहरू पनि यी 7 राशिमा पर्दै हुनुहुन्छ भने खुसीको खबर म हजुरको साथमा लिएर उपस्थित भइसकेको छु। यदि हजुरहरू यी 7 राशिमा पर्नुहुन्न भने अन्य राशिमा पर्नुहुन्छ भने पनि हजुरका लागि बेस्ट उपाय यसभन्दा पहिलाको भिडियोमा मैले भनिसकेको छु। त्यही भएर 7 राशि हुनेहरू हजुर नपरे पनि हजुरको छोरा पर्नुहुन्छ होला, भतिजो पर्नुहुन्छ होला, दाई पर्नुहुन्छ होला, भाइ पर्नुहुन्छ होला, कोही त पर्नुहुन्छ होला परिवारमा। उहाँहरूसँग हजुरले खुसी साटासाट गर्नुहोला। 2082 सालमा अमिर बन्दैछन् 7 राशि हुनेहरू। निकै राम्रो समय रहेको छ। आर्थिक समृद्धिको योग बनेको छ भने रङ्ग ढङ्ग र इमान्दारिता पुर्याएर यदि काम गरेको खण्डमा मालामाल बन्ने सम्भावना पनि बनेको छ। त्यसैले गर्दा एउटा खुसीको खबर, खुसीको समाचार म हजुरको साथमा लिएर उपस्थित भएको छु। हजुरहरूको अब प्रश्न के आउँछ त भन्दा, गुरु सबै राशि मालामालै बन्लान् त, दुःख कष्ट हुँदैन त भन्नुहोला। मान्छे जन्मिसकेपछि दुःख पाउने हो। भगवानले गीतामा भन्नुभएको छ दुःखालयम शाश्वतम, यो संसार भनेको दुःखको घर हो। हामीले दुःख त पाउने हो दुःखको घरमा, तर दुःख पनि कसैलाई कम कसैलाई धेरै भन्ने हुन्छ। कतिले जिन्दगीभरि जन्मेदेखि नमरुन्जेलसम्म दुःख भोगेरै मर्ने गर्छन्, कतिले बुढेसकालमा सुख पाउँछन्, कतिले फेरि बाल्यकालमा आमा बुवाले छुट्टै खाना पकाएर खुवाउनुहुन्छ, बुढेसकालमा गएर अन्तिममा कसैको जुठो पनि खान नपाउने अवस्था बन्छ। यो भाग्यको खेल हो, यो भाग्यले दिने आफ्नो प्राप्तता हो। त्यही भएर हामीले भाग्यलाई पनि केही न केही ख्याल गरेर आफ्नो शिरलाई पनि सही ठाउँमा राखेर अगाडि बढ्नुपर्ने हुन्छ। म ढिला गर्दिनँ, किनकि 7 राशिहरूको बारेमा खुसीको खबर नै म हजुरका लागि यहाँनिर वाचन गर्नेछु। 2082 सालमा अमिर बन्ने अथवा धनी बन्ने पहिलो राशि रहनेछ मकर राशि। वाह, मकर राशिको समय यति राम्रो छ नि। साढे साती थियो, 82 सालमा साढे साती हट्दैछ। शनि अशुभ हुनुहुन्थ्यो, अब हजुरको शनि नै शुभ हुनुहुन्छ। त्यो शुभ शनि हजुरको राशि स्वामी पनि हुनुहुन्छ। हजुरले काम गर्नुभयो, मेहनत गर्नुभयो, कसैलाई प्रेम गर्नुभयो, साँचो प्रेम गर्नुभयो, जालजेल गर्नुभयो भने त त्यसको परिणाम त भोग्नै पर्छ। तर सत्य कर्म गरेर राम्रो तरिकाले आफ्ना कामकाजहरू अगाडि बढाएको खण्डमा हजुरहरू मालामाल बन्नबाट 82 सालमा कसैले पनि रोक्न सक्दैन। स्वयं राशि स्वामी हजुरको दाहिने हातमा हुनुहुन्छ। अब कति आफूले लिने, कति आफूले पाउने, यसो गर्ने कि यसो गर्ने, त्यो आफ्नो कुरा हो। यसो गरेको खण्डमा समयले हजुरलाई निकै दिनेछ। पहिलो राशि त मकर राशि नै रहनेछ। दोस्रो राशि वृश्चिक राशि रहनेछ। आहाहाहाहा, अडिया शनिको प्रभावबाट 82 सालमा मुक्ति पाउँदैछ यो राशिले। वृश्चिक राशि त जीवनमा विवादै विवाद, दुखै दुःख र कष्टै कष्ट भोग्ने राशि हो। तर 82 सालमा यसो गरेको खण्डमा खाली हात भने हजुरको अवश्य पनि रहने छैन। हात भरि नै हुनेछ, आशीर्वाद भरपुर हुनेछ। विगतमा भएका कमी कमजोरीहरू सुधार गरेर अगाडि बढ्ने एउटा सपना र अठोट हजुरका लागि त्यो पनि बरकरार रहेको छ। भनौँ भने सुनमा सुगन्ध र लाभमा लाभान्वित हुनेको समय वृश्चिक राशि हुनेहरूका लागि 2082 सालमा रहनेछ। 2082 सालमा अमिर बन्ने राशि मध्येमा वृश्चिक राशि पनि एक हो। अर्को राशि तुला राशि, अब्जसिया राशि, तर 82 सालमा निकै राम्रो समय सान्दर्भिक भविष्यवाणी लिएर आएको छ। तुला राशिका लागि हरेक ग्रहहरू शुभै छन्। जीवनमा दुःख कष्ट हुन्छ, कहिलेकाहीँ ग्रहको चाल उतार चढाव हुन्छ नै, दुःख कष्ट भोग्नु पर्ला, रोग व्याधि लाग्ला, ऋण लाग्ला। तर समग्र रूपमा यदि भविष्यवाणी गर्यो भने 82 सालमा हजुरहरू अमिर बन्नबाट, धनी बन्नबाट कसैले पनि रोक्न सक्दै सक्दैन। अर्को राशि कन्या राशि, 81 सालको पनि सबैभन्दा राम्रो राशि कन्या राशि, 82 सालको पनि सबैभन्दा राम्रो राशि कन्या राशि। व्यापार बिजनेसमा लाग्नु भएको छ, केही गरौँ भनेर अठोट र हुटुटीका साथ अगाडि बढ्नु भएको छ भने समयले हजुरलाई साथ दिइसकेको छ। समयको साथ र समयको हात हजुरमाथि नै रहेको छ। समयले आशीर्वाद दिएको छ, यति हो, मेहनत गर्नुहोस्, आशीर्वाद थाप्ने एउटा वातावरण बनाउनुहोस्, माहौल बनाउनुहोस्, हजुरका लागि कसैले पनि सफल हुनबाट रोक्नै सक्दैन। प्यारा भक्तवृन्दहरू, अर्को राशि कर्कट राशि, अडिया शनिबाट ग्रसित राशि, झुटो आरोप, काममा बाधा, मनमा अशान्ति, डिप्रेसन, एन्जाइटी, धेरै पीडा आफ्नैबाट चोटै चोट पाएको राशि हो यो 81 सालमा। तर 82 सालमा निकै सुधारको योग बनेको छ। स्वयं अडिया शनिले पनि छोड्दैछ। हजुरको अब शनिदेव दाहिना हुँदै हुनुहुन्छ। पहिला कसैलाई साँचो माया गरे पनि झुटो हुनुभएको थियो, कसैलाई राम्रो न्याय गरे पनि अन्याय पर्द हुनुभएको थियो, कसैलाई माथि बढाउने सपना देखेर आफ्नो जिउज्यान नै दाउमा राखे पनि अरूका लागि अपराधी बन्नुभएको थियो। तर अब भने हजुरको त्यो गुणलाई अवगुण होइन, त्यो गुणलाई अझै धेरै राम्रो गुण देखेर व्यक्तिहरू हजुरको साथमा आउनेछन् र हजुरलाई विगतमा जुन मन दुखाए उनीहरू पनि साथी बनेर, नजिकै सारथी बनेर अगाडि बढ्दैछन्। त्यो भएको कारणले गर्दा कर्कट राशि पनि 2082 सालमा अमिर बन्नबाट, धनी बन्नबाट कसैले रोक्न सक्दैन। मिथुन राशिको कुरा छोडौँ, निकै राम्रो समय हजुरका लागि। हरेक ग्रहहरूको एउटा एउटा साथ मिलेको छ, एउटा एउटा हात मिलेको छ, हरेक ग्रहहरू हजुरकै पक्षमा रहेका छन्। मिथुन राशि हुनेहरूका लागि हरेक ग्रहहरूको साथ र हरेक ग्रहको हात हजुरकै साथमा रहेको छ, हजुरकै आशीर्वाद रहेको छ। त्यो आशीर्वादलाई लिने काम गर्नुहोला। र वृष राशिको त अत्याधिक राम्रो समय छ। 2082 सालमा हजुरले राज गर्दै हुनुहुन्छ, हजुरले एउटा राम्रो अवसर प्राप्ति गर्दै हुनुहुन्छ, राम्रा राम्रा हजुरले भविष्य बनाउँदै हुनुहुन्छ, भविष्यको योग हजुरका लागि बनेको छ। त्यो भविष्यलाई अझै राम्रो सुन्दर बनाउँदै अगाडि बढ्नुहोस्, भविष्य कोर्दै जानुहोस्। ग्रहको साथ छ, ग्रहलाई हजुरले साथ दिनुहुन्छ कि दिनुहुन्न त्यो महत्त्वपूर्ण कुरा छ। हजुरको आफ्नो बुबासँग, बाबासँग करोडौँ रुपियाँ सम्पत्ति छ, तर हजुरले आफ्नो बुवालाई स्याहार सम्मार गर्नुहुन्न, स्याहार सम्मार गर्नुहुन्न भने जसले स्याहार सम्मार गर्छ त्यो सम्पत्ति उसैको हुन सक्छ। त्यही भएर आफूले समय अनुसार, समय सान्दर्भिक अनुसार कर्म गर्नु पर्यो, सत्य कर्म गर्नु पर्यो। बुवाले के गर्नुहुन्छ थाहा छ? जसले आफ्नो सेवा गर्छ उसलाई लुकाई लुकाई 2-4 हजार 2-4 हजार गरेर लुकाएर दिनुहुन्छ। अन्तिममा बच्ने भनेको हजुरको त्यो खोक्रो चिज अधिकार मात्र हो। त्यही भएर राम्रो समयमा राम्रो कर्म गरौँ, मेहनत किन नगर्न परोस्, दुःख किन भोग्न नपरोस्। जीवन भनेको दुःखै हो, मैले अघि पनि भने, दुःखालयम शाश्वतम। यो संसार दुःखको घर हो, यो संसार सुखको घर होइन। हामी सुख पाउन आएका होइनौँ, दुःखलाई कम गर्न, आफ्नो भोगलाई कम गर्न, आफ्नो कष्टलाई कम गर्न, पछि गएर भविष्यमा कष्ट अझै कम हुन्छ कि भन्ने वातावरण बनाउन हामीहरू यो जगतमा आएका छौँ भने अब यो जगतलाई चिनेर अगाडि बढौँ। मसँग चिना कुण्डली हेरेर म भगवान त होइन, तर राम्रो मार्गदर्शन गर्न सक्छु। हजुरहरू वाट्सएप र भाइबर यहाँनिर नम्बर छ, वाट्सएप र भाइबरमा जोडिनुहोला चिना कुण्डली विश्लेषणका लागि। फ्रीमै चिना कुण्डली त मैले पनि हेरिदिन सक्दिनँ, किनकि मेरो पनि आफ्नै व्यवहार छ, ऋणधन छ, सबै कुरा चलाउनु पर्यो, घर व्यवहारहरू चलाउनु पर्यो। तर हजुरहरू वाट्सएप भाइबरमा आएर चिना कुण्डली हेर्न छ भनेर भन्नुभयो भने हजुरलाई निराश अवश्य पनि बनाउने छैन भन्दै म हजुरको साथबाट बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु।